नमस्कार, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता बुढाथोकी। आज स्थानीय सरकारमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ बुढानीलकण्ठका मेयर हुनुहुन्छ उद्धव प्रसाद खरेल र त्यसै गरी हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका उपमेयर हुनुहुन्छ लक्ष्मी गौतम। मेयर साहब र उपमेयर साहब दुवैजनालाई हार्दिक स्वागत गर्दछु कार्यक्रम स्थानीय सरकारमा।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार, दुवैजना आइसक्नु भएको छ र मेरो पहिलो प्रश्न चाहिँ मेयर साहबलाई छ। मेयर साहब, तपाईँ आउनुभएको 3 वर्ष पुरा भयो। यो 3 वर्षमा तपाईँले जसरी मलाई चुनावमा निर्वाचित गर्नुहोस् भनेर घर दैलो गर्दाखेरि तपाईँले जुन आश्वासन, जुन सपना, जुन प्रतिबद्धता जनाउनु भएको थियो नि, ती प्रतिबद्धता कति पुरा भए र कति बाँकी छन्?
धन्यवाद। स्वाभाविकै नेपालमा ठुलो परिवर्तनपछि बनेको नयाँ संविधानले परिकल्पना गरेको तीन तहको सरकार बनिसकेपछि यो हाम्रो नगरपालिकाहरू धेरै स्थानीय तहहरू पनि त्यसपछि घोषणा भएका छन्। 2071 साल, 2070 साल, 2072 साल, 2000 सम्म भएका छन्। ती बनेको हाम्रो पनि 5 वर्ष मात्रै भयो नगरपालिका बनेको, छैटौँ वर्ष लाग्यो। धेरै युनिटहरूमा रहेका गाउँपालिकाहरूलाई एकीकृत गरेर नगरपालिका घोषणा गरिएको छ। त्यो घोषणा गर्दाखेरि यो नगरपालिका नाम मात्र थियो, त्यहाँ कुनै किसिमको पूर्वाधारको व्यवस्था थिएन र त्यसपछि लगत्तै चुनाव भयो। चुनाव भएको अहिले 3 वर्ष पुरा भएको छ।
हजुर
यो बिचमा हामीले तत्कालीन परिवर्तनको एकदमै उल्लासमय वातावरणमा, नयाँ चुनावको वातावरणमा हामीले थुप्रै कुराहरू जनतालाई भनेका थियौँ र त्यसपछि जनताले पनि थुप्रै कुराहरू एकैचोटि भइहाल्छ भनेर अनुमान गर्नुभएको थियो। तर नयाँ नगरपालिका, नयाँ संविधान, नयाँ नियम कानुन, नयाँ संरचना सबै कुराको संयोजन गर्दै अहिले नगरपालिका 3 वर्षभित्रमा नगरपालिकाले आफ्नो संरचनागत, संस्थागत विधि नियम सबै कुराले आफ्नो एउटा गति स्थापना गरेको छ, सम्पूर्ण व्यवस्थापन तयार गरेको छ र यसले आफ्नो एउटा नियमित कामहरू अगाडि बढाइरहेको छ। र अपेक्षा गरेर हामीले घोषणा गरेका कुराहरू विशेष गरेर सारा देशले नै, नगरपालिकाले नै सबैले 5वटा कुराहरू भनिएको थियो। 5वटामा सबभन्दा पहिला जनतालाई सुशासन राम्रो दिनेछौँ, त्यसपछि पूर्वाधारका विकास तपाईँहरूको आवश्यकता अनुसार हामी गर्नेछौँ, त्यसपछि सामाजिक विकासमा सबै जात जाति धर्म भाषा सबै खालका मानिसहरूको शिक्षा स्वास्थ्य सबै गर्नेछौँ, त्यसपछि आर्थिक विकासको महत्त्वपूर्ण, गरिबी निवारणको महत्त्वपूर्ण जिम्मेवारी।
हजुर, मेयर साहब, यी त भए एजेन्डामा थिए, तपाईँले पनि भनिरहनु भएको थियो जुन सपना मैले बाँडेको थिएँ त्यही सपना अनुसार काम गरिरहेको छु भन्नुभयो।
त्यसपछि 5वटा कुरा
तर तपाईँको क्षेत्रमा हेर्ने हो भने बाटोहरू हिलाम्बे छन्, पिच हुन सकेका छैनन्, खाल्टा खुल्टी प्रशस्त मात्रामा छन्, त्यहाँ त दुर्घटना हुने सम्भावना धेरै छ त नि। त्यसतर्फ खोइ त ध्यान गएको?
भन्नुभयो, सबै खाल्टा छन् कि अब दुई चारवटा खाल्टा छन् कि एक दुईवटा सडक मात्रै खाल्टा छन् कि कतिवटा बनेका छन्, बनेको कतिवटा त तपाईँ भन्नुहोस्, बनेका कतिवटा छन्, कतिवटा बन्न लागेका छन्, हिजोको अवस्था के थियो, आज के हो भन्ने कुरा सबै विस्तृतमा अहिले छलफल गर्न सकिँदैन।
आकाश धारा चोकदेखि निरोपुलसम्म छ नि त मेयर साहब। हजुर हजुर
तपाईँले भनेअनुसार कतिपय ठाउँमा गर्न कामहरू बाँकी छन्, हामीले गर्न सकेका छैनौँ। विविध कारण, प्रक्रिया, प्रोक्युरमेन्ट
मेयर साहब, तपाईँले सोचे अनुसार काम गर्न सक्नु भएको छ कि छैन, यो पनि बताइदिनुहोस् न।
स्वाभाविकै छैन।
किन कारण के हो?
हामीले
कसले तपाईँलाई काम गर्न अप्ठ्यारो भनौँ न परिस्थिति सिर्जना गरिदियो? के कारणले तपाईँले सोचे अनुसार काम गर्न सक्नु भएन?
एउटा दुईटा र केही एउटा विषयगत विशेषमा बोल्नुभयो भने 100% पनि होला, 125% पनि राम्रो भएको होला।
हजुर हजुर
तर विकास निर्माणको काम सरकारले गर्ने, डेलिभरी गर्ने सबै कुराहरूको व्यवस्थापन भनेको 50%बाट तल नझरेर 60%सम्म हामीले गऱ्यौँ भने त्यो सन्तोषजनक हो र 70% भयो भने त्यो मेरिटै हो। र तपाईँले दुनियाँ मलाई देखाउनुहोस्, कुनै सरकारले अथवा कुनै स्थानीय तहले 100% गर्न सक्ने कुरा यो सम्भव छैन।
भनेपछि तपाईँले 3 वर्षमा गर्नुभएको कामबाट सन्तुष्टि र खुसी हुनुहुन्छ?
किनभने स्वाभाविक सन्तुष्टि होइन, खुसी हुने कुरा त मान्छे कहिले पनि खुसी हुँदैन, तर हामीले अपेक्षा,
सन्तुष्ट छु भन्न खोज्नु भएको हो? तर खुसीकै लागि काम गर्ने हो।
जनताले अपेक्षा गरेका र नगरपालिकाले हामीले भनेका यहाँको साधन स्रोत, यहाँको विधि विधान र हाम्रा विविध समस्याहरू हेर्दै हामीले गरेको काम सन्तोषजनक रूपमा अगाडि बढ्दैछ। हामी
हस् मेयर साहब, म तपाईँसँग फेरि पछि जोडिन्छु। अब म उपमेयर साहबसँग जोडिन्छु। के छ आजभोलि के गर्दै हुनुहुन्छ तपाईँहरू, बताइदिनुहोस् न।
धन्यवाद, नमस्कार। आजभोलि हामी कोरोनाबाट कसरी जनतालाई सुरक्षित राख्ने, संक्रमित भर्सक संक्रमित हुन नदिने, संक्रमित भइसकेकाहरूलाई कसरी व्यवस्थित आइसोलेसन, घरमा आइसोलेसनमा राख्ने, घरमा बस्न सक्ने अवस्था नभएकालाई आइसोलेसनमा लाने, अलि सिरियस भएकालाई भेन्टिलेटरमा लाने, यो काम गरिरहेका छौँ। र अब भर्खरै हामी यो वर्षको बजेटलाई कार्यान्वयन गर्ने तयारीतर्फ पनि हामी अब केही समय त
तर उपमेयर साहब, तपाईँले प्रशासकीय अधिकृत कृष्ण चापागाईलाई कर्मचारी नियुक्तिको लागि दबाब दिनुभयो भनेर कुराहरू पनि, गुनासोहरू पनि आइरहेको छ नि, प्रश्न पारिदिनुहोस् खास के हो?
उनी लकडाउन भएको थियो, कर्मचारी करारमा कर्मचारी राख्ने प्रक्रिया अगाडि बढेको थियो, लकडाउन भयो। लकडाउन भएपछि इन्टरभ्यू गर्न सकिन्न, परीक्षा गर्न सकिन्न भनेर सूचना निकालेर इन्टरभ्यू रोकियो। इन्टरभ्यू रोकेको 7 दिन पछाडि उनको सरुवा भयो। सरुवा भएको चिठी आएको भोलिपल्ट हामीसँग सल्लाह नगरिकन उनले इन्टरभ्यू बेलुका सूचना निकालेर इन्टरभ्यू गर्ने, भोलिपल्ट इन्टरभ्यू गरेर नियुक्ति गरेर अनुरमाना लिएर हिँड्नका लागि उनले त्यो सेटिङ गरे। सेटिङ गरिसकेपछि मैले त्यसरी गर्न पाउनुहुन्न भने अर्को कुरा, यो नगरपालिकामा डोर हाजिरमा ज्यालादारीमा 7 वर्ष, 10 वर्ष, 11 वर्ष, 13 वर्षदेखि काम गरिरहेका छन्। ती हाम्रा आफ्ना मान्छेहरू थिएनन्, ती प्रमुख प्रशासकीय अधिकृत र राजनीतिक दलको संयन्त्रले राखेका मान्छेहरू थिए। तर ती मान्छे त्यति बेला आएका मान्छेहरू अहिले एउटा दक्ष कर्मचारीको रूपमा काम गरिरहेका छन्। ती मान्छेहरू पनि त्यो प्रक्रियामा चाहिँ भाग लिएका थिए। त्यसले गर्दा ती मान्छेहरूलाई ग्रेस दिएर काम गरिरहेका मान्छेहरूलाई थोरै 0.5 भए पनि ग्रेस दिएर उनीहरूलाई प्रायोरिटीमा राख्ने हाम्रो चाहिँ एउटा पहिले सुरुमा प्रक्रिया अगाडि बढाउनुभन्दा अगाडि त्यो कुरा भएको थियो। तर उनले
तर तपाईँले त जसरी नियुक्ति गर्नुपर्छ भने दबाब धेरै नै दिनुभएको कुरा आइरहेको छ।
हो मैले गरेको, उनले त्यो त्यसरी काम गरिरहेका मान्छेहरू होइन, इन्टरभ्यू गर्नुभन्दा अगाडि एउटा सूची चाहिँ मैले भेटेँ। उनले कर्मचारीहरू सेटिङमा बाहिरका मान्छेहरू राख्ने र पैसा खाने जुन काम उनले गरेका थिए त्यो तयारी सुरुमै सूची आयो। इन्टरभ्यू 11 बजीदेखि छ, 10 बजे उनले भरे पास गर्ने सूची प्राप्त भइसकेपछि मैले आएर तपाईँ इन्टरभ्यू रोक्नुहोस् भने उहाँले इन्टरभ्यू रोक्दिनँ भनिसकेपछि त्यसो भए तपाईँ पुराना काम गरिरहेका कर्मचारीलाई कसरी निकाल्नुहुन्छ र तपाईँको यो लिस्टका मान्छेलाई कसरी नियुक्ति गर्नुहुन्छ हेर्छु म भनेको हो मैले। त्यो उनले कानुन विपरीत गर्दै थिए। सरुवा भइसकेको हाकिमले रमाना लिएर हिँड्ने अघिल्लो दिन सूचना निकालेर बन्द गरिएको लकडाउनका कारण सूचना निकाल्छ भने म उपप्रमुख भएको नाताले सिस्टम विपरीत, कानुन विपरीत सेटिङमा कर्मचारी नियुक्ति गर्न दिनु हुँदैन भन्ने मलाई लाग्यो र मैले गरेको हो त्यो काम। एकदम गरेको।
किन यस्तो वाद विवादमा झेलिरहेको छ, परिरहेको छ स्थानीय सरकार? तपाईँहरूले काम गर्नु पर्ने बेलामा कर्मचारी नियुक्तिमा पनि आफ्नो मान्छे, मेरो मान्छे, तेरो मान्छे भनेर किन यस्तो भागबन्डाको कुराहरू, यस्तो समस्याहरू आउँछन्?
मेरो मान्छे भनेकै छैन, तपाईँ त्यो एडिटिङ गरिएको छ, त्यो भिडियो जसले लगायो त्योसँग पुरा भिडियो छ, माग्नुहोस्। मैले मेरो मान्छे भनेको छैन। 13 वर्ष अगाडिदेखि काम गरेका कर्मचारी छन् यहाँ, ती कर्मचारीहरू मेरा होइनन्। ती कर्मचारी विगतदेखि राखेका राजनीतिक दलका विभिन्न दलका मान्छेहरू थिए, प्रमुख प्रशासकीय अधिकृत, कार्यकारी अधिकृतले राखेका मान्छे थिए। तर अहिले ती मान्छेहरू छन् र तिनलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने मेरो कुरा, ती मेरा व्यक्तिगत मान्छे होइन। उनले सेटिङ गरेर उनले एउटा चाहिँ
अब यो समस्या, जुन समस्या तपाईँले भनिरहनु भएको छ नि, यो समस्या अहिले समाधान भयो कि भएन? के छ अहिले पछिल्लो अवस्था?
यो समस्या यो उसले जुन लिस्ट इन्टरभ्यू भन्दा अगाडि कर्मचारीको लिस्ट सार्वजनिक हुन्छ भनेर नियुक्ति गर्ने, मसँग लिस्ट प्राप्त भयो 11 बजीदेखि इन्टरभ्यू छ, 4 बजे इन्टरभ्यू सकिँदैछ, 10 बजे उसले लिस्ट चाहिँ यो लिस्टका मान्छे पास गर्नु भनेर इन्टरभ्यूमा बस्ने कर्मचारीहरूलाई दिएको कुरा प्राप्त भइसकेपछि मैले गएर गरेँ। कुनै एउटा प्रमुख प्रशासकीय अधिकृतले त्यो गर्न सक्छ? उसले यहीँ बसेको भए उमाथि कारवाही हुन्थ्यो, तर ऊ भइसकेको थियो, भोलिपल्टै रमाना लिएर गयो।
अहिलेको अवस्था चाहिँ के छ? कर्मचारी नियुक्तिको अवस्था चाहिँ के छ भनिदिनुहोस् न।
अहिले त त्यो प्रक्रिया नै अगाडि बढेन। अब लकडाउनका कारणले कर्मचारी नियुक्ति नगर्न, कोरोना करारमा कर्मचारी नराख्न भनेर सङ्घीय सरकारले निर्देशन गर्यो। अहिले त्यो प्रक्रिया अगाडि बढेन।
तर बारम्बार कर्मचारी नियुक्तिमा प्रश्न उठ्ने गर्छ, योग्य दक्ष जनशक्ति भन्दा पनि आफ्नो मान्छे, मेरो मान्छे, मैले अघि पनि भनिरहेको छु, यस्तो मान्छे आउँदाखेरि विकासका कामहरू ठप्प रहेको, स्थानीय सरकारले जुन गतिमा काम गर्नुपर्ने त्यो काम गर्न सकेको, यस्तो समस्याहरू त देखिरहेका छन् नि त।
हो, यस्ता खालका बदमास र भ्रष्ट कर्मचारी, घुस लिएर पैसा लिएर मात्रै काम गर्ने कर्मचारीहरूसँग हामी स्थानीय तहका जनप्रतिनिधि लडिरहेका छौँ।
कसलाई भ्रष्ट कर्मचारी भन्ने, कस्तोलाई भन्ने, यो कुराहरू पनि धेरै। हजुर,
इमान्दार कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूको मन नदुख, इमान्दार कर्मचारीहरूले राम्ररी काम गर्नु भएको छ र केही सीमित चाहिँ एउटा कमिसनमा मात्रै, सेटिङमा मात्रै काम गर्ने कर्मचारीहरूका कारण आज स्थानीय तहमा काम गर्ने क्रममा जनप्रतिनिधिहरूलाई पनि चाहिँ विवादमा तानेर काम गर्न नदिने, अप्ठ्यारो बनाउने खालका प्रवृत्तिहरू सिर्जना भएका छन्।
तर उपमेयर साहब, तपाईँले मेयर साहबलाई सहयोग नगरेको भन्ने कुराहरू पनि आइरहेको छ। हजुर उपमेयर साहब, तपाईँले मेयर साहबलाई सहयोग नगर्नु भएको भन्ने कुरा पनि आएको छ नि त।
तर जसरी स्थानीय निकाय अहिले चलेको छ, केही इमान्दार कर्मचारीहरूको र इमान्दार जनप्रतिनिधिहरूको बलले नै स्थानीय तह चलेको छ भन्ने मलाई लाग्छ। र यो रोक्नुपर्छ, यो सबै क्षेत्रबाट यस्ता प्रवृत्तिलाई रोक्नलाई सबैले साथ दिनु।
हजुर उपमेयर साहब, तपाईँले मेयर साहबलाई सहयोग नगरेको भन्ने कुरा आइरहेको छ नि, के भन्नुहुन्छ यसमा? उपमेयर साहब सुन्दै हुनुहुन्छ? ठिक छ, म मेयर साहबसँग जोडिन्छु। मेयर साहब, विकासको अवस्था के छ भनिदिनुहोस् न। तपाईँले बुदागत रूपमा के के काम गर्नुभयो, अब के के काम गर्न बाँकी छ, चुनौती के के छन् भनिदिनुहोस् न।
स्वाभाविकै यो पहिलो धेरै कुरा आधारभूत कुराहरू गर्न पर्ने अवस्था भएको हुँदा
हजुर हजुर।
नयाँ नगरपालिकाहरूले धेरै कामहरू गर्नको लागि योजनाहरू बनेका छन्। जनताको अपेक्षा अनुसार, हाम्रा प्राप्त साधन स्रोत अनुसार, यहाँको प्राथमिकता अनुसार हामीले योजना बनाएका छौँ। अब यो गत सालदेखि यो कोभिड-19 को कारणले हाम्रा धेरै कामहरू अवरुद्ध भएका छन्, धेरै कामहरू हामीले गर्न रोकेका छन्। ती सबैलाई समेटेर गत साल नै हामीले चाहिँ पूर्वाधार निर्माण वर्ष भनेर हामीले घोषणा साथ अगाडि बढेको अवस्थामा अहिले आएर यो साल हामी त्यो सबै त्यसलाई जोड्दै यदि कोरोनाबाट हामी धेरै प्रभावित भएनौँ भने हामीले नियमित काम गतिविधिलाई सञ्चालन गरेर अब थुप्रै हाम्रा चाहिँ विद्यालयका भवन निर्माणका कुरा छन्, सडक निर्माणका छन्, पानीका कामहरू, हाम्रो अरबौँ रुपियाँको पानीका कामहरू, पाइपिङ गर्नुपर्ने कामहरू, धाराका कामहरू छन्, त्यो चाहिँ पार्क बनाउने काम छ, थुप्रै कामहरू छन्। हाम्रा पूर्वाधार अब कार्यालयहरू, मुख्य कार्यालयहरू, वडा कार्यालय,
तर अहिले मेयर साहब, कोरोनाले गर्दाखेरि कतिपय मानिसहरू अहिले त विद्यालय सबै बन्द छ, विद्यार्थी घरमा छन्, अनलाइन कक्षा पनि कतिले सुरु गर्नु भएको छ, कतिले चाहिँ अब अनलाइन कक्षा पनि लिनु भएको छैन। यो अवस्थामा तपाईँले चाहिँ के भन्नुभएको छ भने अभिभावकहरूलाई भर्ना फी तिर्नुहोस्, फी तिर्नुहोस् भन्ने आग्रह गरिरहनु भएको छ, यो सुहाउँछ र?
कसले भनेको छ पैसा तिर्नुहोस् भनेर? कुन चाहिँ नगरपालिका प्रमुखले भन्यो, कुन चाहिँले भन्यो?
यस्तो समाचार आइरहेको छ, भनिदिनुहोस् न के हो खास तपाईँले आग्रह गर्नुभयो रे?
होइन, समाचार त जम्मै लेख्नेहरूले समाचार लेखेका हुन्। कुनै सरकारले के भनेको छ? सरकारले के भनेको छ? यदि पढाएको छैन भने विविध किसिमले अनलाइन मेथडबाट विविध कारणले पढाएको छ भने अभिभावकसँग समन्वय नगरिकन पैसा लिन पाइने छैन। र हाम्रा नगरपालिकाहरूले पनि यदि उनीहरूले कामै गरेका छन् भने आधा भए पनि थोरै भए पनि समन्वयमा मात्रै पैसा लिन पाइन्छ, पूर्ण रूपमा पैसा लिन पाइँदैन। र जसरी हुन्छ विद्यार्थीसँग, अभिभावकसँग, त्यहाँका चाहिँ सबै विद्यार्थीहरू सम्पर्कमा रहेर केही न केही विविध खालका चाहिँ क्याटेगोरिकल्ली कस्ता खालका विद्यार्थी र कस्ता खालका अभिभावक छन् त्यसको चाहिँ समूह विभाजन गरेर जस्तो सकिन्छ त्यस्तै हिसाबले परिस्थिति अनुसार सिकाइलाई अघि बढाउनुहोस् भनेको छ। अहिले हालसालै त फेरि अब तपाईँहरूले शैक्षिक सत्र सुरुवात भयो, अब तपाईँले विविध विधिबाट चाहिँ तपाईँ पढाउन थाल्नुहोस् र हाम्रो करिब करिब यो शैक्षिक सत्र लस नहुने गरी अगाडि बढाउनुपर्छ भनेर भनेको छ। त्यही अनुसार हामीले सर्कुलर पनि जारी गरेका छौँ। शिक्षकहरू सबै विद्यालय आउन थालेका छन् र हाम्रा विद्यार्थीलाई सम्पर्क गरेर उहाँहरूलाई छोटो विधिबाट यो शैक्षिक सत्रमा अनिवार्य सिकाइ गर्नुपर्ने कुराहरूलाई सिकाउनको लागि तयारी गर्ने भएको छ। त्यसकारण उहाँहरूले अब न्यूनतम ट्युसन फीको रूपमा चाहिँ उहाँहरूले तिर्नुपर्छ र जनताले तिर्नुपर्छ, विद्यालय बचाउनुपर्छ, शिक्षकलाई नै बचाउनुपर्छ।
होइन मेयर साहब, शुल्कमा कुनै एकरूपता नै छैन, अब कसरी पढाउँछन् शिक्षकले, विद्यार्थीले कसरी पढ्छन् त?
तपाईँ हामीलाई थाहा छ नि त यो देशमा कस्ता खालका विद्यालय छन्, हिजोको शिक्षा नीतिले गर्दाखेरि कति तहका विद्यालय छन्, कस्ता कस्ता छन्, विद्यार्थी पनि धेरै खालका छन्, स्वाभाविकै धेरै खालका विद्यालयहरू छन्। त्यसकारण त्यो जस्तो विद्यालय छ त्यसलाई विविध यो सिकाइ माध्यमहरू प्रयोग गरेर अब सिकाइ सुरु गर्नुहोस्। न्यूनतम रूपमा विद्यार्थीले सिक्नै पर्ने शैक्षिक शिक्षण त्यो एउटा तहको एउटा सिकाइलाई पुरा गर्नुहोस् र परीक्षा प्रणाली पनि सुरु गरेर अब अगाडि बढ्ने कुराकानी गरेको छ। अहिले हामी सबैलाई मासिक फीको रूपमा शुल्क उठाउन सक्ने र शैक्षिक सत्रको रूपमा विविध विधिबाट चाहिँ सिकाइ सुरु गर्ने र परीक्षा लिने कुरा पनि अगाडि बढाउनुहोस् भनेर भनेको छ। त्यसकारण अब विद्यालयहरू त स्वाभाविकै कोही धेरै पैसा लिने छन्, कोही थोरै पैसा लिने छन्, कोही सिधै निःशुल्क पढाउने छन्, विविध खालका विद्यार्थीहरू पढ्छन्, देशभरिका विद्यार्थीहरू पढ्न आउँछन् सहरमा, गाउँमा। त्यसकारण विविध खालका विद्यालयले, विविध भूगोलमा रहेका विद्यालयले आफ्नो हिसाबले सिकाइ अगाडि बढाउँदै शैक्षिक सत्रलाई अगाडि बढाउने काममा अब हामी लागेका छौँ।
तर अधिकांश विद्यालयहरू त क्वारेन्टाइनमा प्रयोग भएका छन्, जोखिम त ती पनि छ।
सबैले
कसरी पढ्न आउने त विद्यार्थी?
छ। महामारी हो, महामारीको बेलामा हामीले पनि काठमाडौँको, मेरो बुढानीलकण्ठ नगरपालिका काठमाडौँ राजधानीको मैले पनि आइसोलेसन वार्ड बनाइरहेको छु। किनभने भयावह हुने नाममा करोडौँ खर्च गरेर बाहिर बनाउन पनि सकिएन, भइरहेका साधन स्रोतलाई प्रयोग गर्नै पर्छ। किन कोभिड-19 को समस्या अझै पनि छ, यसबाट बच्नु पनि परेको छ, जनतालाई आश्वस्त पार्न पनि परेको छ। सरकार पनि त्यो एकदमै अब आफ्नो सीमित खर्चबाट चाहिँ काम चलाउनु परेको छ। त्यसकारण यो शैक्षिक सत्र पनि अन्त्य नहुने र हाम्रा विकास निर्माण दैनिक जीवनयापनका र विकास निर्माणका कामलाई पनि जारी गर्ने, जनताको सुरक्षाको लागि यो कोभिड-19 सँग पनि लड्ने।
हस् मेयर साहब, तपाईँसँग म पछि जोडिन्छु, म उपमेयर साहबसँग जोडिन्छु। के छ विकासको अवस्था इटहरी उपमहानगरपालिकामा अहिले भनिदिनुहोस्।
त्यो म अलि डिस्टर्ब भयो इन्टरनेट, अगाडिको कुरा केही फेरि मलाई जिज्ञासा छ।
हजुर
टेलिभिजन लाइभ।
हजुर उपमेयर साहब सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हजुर, बताइदिनुहोस् के छ अहिले विकासको अवस्था, विकास कहाँसम्म पुग्यो भनिदिनुहोस्।
विकास हामीले चुनावमा जाँदा हामीले जुन कुरा बोलेका थियौँ, जे काम हामी गर्छौँ भनेका थियौँ, हामीले 5 वर्षदेखि 25 वर्षसम्मको खाका अगाडि सारेका थियौँ। 25 वर्षसम्मको एउटा भिजन अगाडि सारेर हामीले 5 वर्षमा यति काम गर्छौँ भनेर गएका थियौँ र हामीले बोलेको कुरा हामीले 50% पुरा गऱ्यौँ। हामी 70% पुरा गरिसक्थ्यौँ, कोरोनाका कारणले 20% चाहिँ पुरा हुन सक्यो।
तपाईँले 5 देखि 25 वर्षको खाका तयार गर्नुभएको छ, जसमा 50% काम गरिसकेका छौँ भन्नुभयो। के के काम गर्नुभयो?
5 वर्षको लागि अगाडि सारेको 50% सक्यौँ। 5 वर्ष 25 वर्ष अगाडि सारेको होइन।
हजुर हजुर, 50%मा के के काम गर्नुभयो भनिदिनुहोस् न, उच्च प्राथमिकतामा के के परे त?
उच्च प्राथमिकतामा हामी कहाँ इटहरी उपमहानगरपालिका हो। आज इटहरी उपमहानगरपालिका आफैमा यो एउटा सबैभन्दा कान्छो उपमहानगरपालिका हो। हामीसँग उपमहानगरपालिका हुनका लागि चाहिने जनसङ्ख्या बाहेक कुनै पनि मापदण्डहरू पुरा भएको थिएन। सडक बाटोहरू थिएनन्। हामीसँग नगरपालिकामा 4टा गाविसहरू समाहित हुन आएपछि उपमहानगरपालिका भयो र ती 4वटा गाविसहरू एकदमै दूर दराजमा पर्ने र अहिले पनि इटहरीभित्रका पुरानो इटहरीभित्रका जनताहरूले सुविधा सम्पन्न एकदमै ठुला अस्पतालहरू अनि ठुल्ठुला चाहिँ टावरहरू, भ्यू टावरहरू, आकाश त्यस्तो खालको विकास यहाँका जनताले माग्नुहुन्छ भने अहिले पुरानो जो चारटा गाविसहरू यहाँ हामी कहाँ समाहित हुन आउनुभयो उपमहानगरपालिका हुँदा त्यहाँका जनताहरूले मेरो घर अगाडिको खाल्डो पुरिदिनु पर्यो, मेरो बस्तीमा बिजुली बत्ती ल्याइदिनु पर्यो, खानेपानी पुर्याइदिनु पर्यो भन्ने खालका विकास निर्माणका कुराहरू माग्न आउनुहुन्छ।
तर उपमेयर साहब, सबैभन्दा इटहरी उपमहानगरपालिकामा समस्याको रूपमा देखा परेको छ सार्वजनिक शौचालय, यो अभाव छ। वर्षौंदेखि त्यहाँका मानिसले यो सार्वजनिक शौचालयको अभाव खेपिरहनु परेको छ। खोइ त यसको विकास गर्नुभएको?
अहिले छैन, अहिले सार्वजनिक शौचालय हाम्रो बनिरहेको छ। हामीसँग 4टा सार्वजनिक शौचालय अहिले पनि चालु छन्। सार्वजनिक शौचालय नै छैन भनेर मिडियाहरूले गीत गाउने कुरा मात्रै हो। 4वटा सार्वजनिक शौचालय भएको उपमहानगरपालिका
तर गुनासो यस्तै आए उपमेयर साहब, सार्वजनिक शौचालय नै हामीले पाएका छैनौँ, अभाव भयो भनेर तपाईँकै जनताले हामी माझ भन्नुभयो, सोधिदिनुहोस् के हो भनेर।
फोकटिया कुरा हो, फोकटिया कुरा हो। कहाँ कहाँ छ म अहिले नै भनिदिन्छु हजुरलाई।
हजुर।
इटहरी चोकबाट 5 मिनट दूरीमा हटिया लाइन पर्छ, त्यहाँ 2टा सार्वजनिक शौचालय छ। बस पार्क छ 10 मिनट परतिर, त्यहाँ 2टा सार्वजनिक शौचालय छ र मेन इटहरी चोकमा सार्वजनिक शौचालय चाहिएको अहिले हाम्रो बन्दैछ, आधा काम पुरा भयो। 2-3 महिना लकडाउन नभएको भए हामी अघिल्लो आर्थिक वर्ष सकिसक्थ्यौँ। अहिले महिनामा हामी त्यो सकेर सञ्चालनमा ल्याउँछौँ। सार्वजनिक शौचालय छ। गाउँ बस्तीको मैले कुरा गर्दै थिएँ र हामीले अब हामीसँग खाल्डो कलभर्ट छैन, बच्चाहरू स्कुल जान पाएनन्, बिजुली बत्ती यो बस्तीमा पुगेन, यो बस्तीमा चाहिँ खानेपानी पुगेन भन्ने खालको कम्तीमा न्यूनतम ट्युबवेलको पानी भए पनि हामीले अब सप्लाई पानी त सबै ठाउँमा पुर्याउन सकेका छैनौँ। त्यो अवस्थालाई हामीले 3 वर्षमा पुरा गरेका छौँ र हामीले इटहरीका सबै वडाहरूलाई कालोपत्रे सडकबाट जोड्ने गरी, सडक सञ्जालले जोड्ने गरी र त्यहाँको कृषि उपजलाई इटहरी बजारमा ल्याएर बिक्री गर्ने गरेका ठुला बहुवर्षीय योजनाहरू, नगर गौरवका योजनाहरू अगाडि सारेका थियौँ। यो पनि हाम्रो असार मसान्तमा गएको असार मसान्तमा काम सम्पन्न भइसक्ने गरी हामीले अगाडि सारेको 3 वर्ष योजना।
फोहोर व्यवस्थापन पनि नभएको कुरा आइरहेको छ उपमेयर साहब। फोहोर व्यवस्थापन तपाईँको छिमेकी रामधुरी नगरपालिकामा त्यहाँ गयो भनेर त्यहाँका स्थानीय बासिन्दाले गुनासो गर्नुभएको छ।
यो योजना
फोहोर मैलाको व्यवस्थापन भएन, यो कुरा पनि आइरहेको छ नि।
फोहोर व्यवस्थापनको कुरा एक नम्बर प्रदेश नै
हजुर।
एक नम्बर प्रदेशमै व्यवस्थापनमा सबैभन्दा राम्रो धनकुटाले गरेको छ। हामी धनकुटासँग हामीले सिक्नुपर्छ। त्यसपछि अहिले हामी चाहिँ फोहोरबाट मोहर आउने गरेको, ग्यास उत्पादन गर्ने गरेको, मल उत्पादन गर्ने गरेको फोहोर व्यवस्थापनको प्लान्ट हामी जडान गर्दैछौँ। अब 2-3 महिनादेखि हामी फोहोर भइ नसकेले गर्दा हामी फोहोर जङ्गलमा फालिरहेका छौँ, निर्माण गर्दैछौँ। अब घर बनाउँदै गरेको मान्छेले घर बनाउनुभन्दा अगाडि त उसले त छाप्रोमै बस्नुपर्छ, कुनै टिनको छानो मुनि नै बस्नुपर्छ, पाल टाँगेरै बस्नुपर्छ, यो बाध्यता हो हाम्रो। तर अब हामी तुरुन्तै फोहोर प्रशोधनको कार्य सुरुवात गर्दैछौँ।
स्मार्ट सिटीको कुरा छ, रात्रि बजारको कुरा छ, यस विषयमा प्रश्न पारिदिनुहोस् न, के के गर्नुभयो, के के गर्न बाँकी छ?
रात्रि बजारको कुरा हामीले चाहिँ अन्तिम चरणमा 90% हामीले रात्रि बजारको काम सम्पन्न गरेका हौँ। रात्रि बजार हामी गएको वैशाख 1 गतेदेखि ओपन गर्दै थियौँ, तर लकडाउनका कारणले दिउँसोका बजार त हामी लाउन सकिरहेका छैनौँ। बजार चोक
हजुर, हामी उपमेयर साहबसँग जोडिरहेका छौँ कुराकानी।
बन्द गर्नुपर्ने अवस्थामा पुग्यौँ भने अहिले हामी रात्रि बजारलाई सञ्चालन गर्न कोभिडको महामारी नसकिन्जेल रात्रि बजार सञ्चालन गर्न सक्दैनौँ।
हजुर हजुर।
रात्रि बजारका सबै कामहरू सकिएको छ। कोभिडको महामारी अन्त्य हुने बित्तिकै हामी रात्रि बजारको काम उद्घाटन गर्छौँ। स्मार्ट सिटीको काम भनेको त यो 1 वर्षमा हुने, 2 वर्षमा पनि हुने कुरा होइन। आवश्यक पूर्वाधारहरू हामी तयार गर्दैछौँ।
हस् उपमेयर साहब, तपाईँसँग म पछि कुरा गर्छु, म मेयर साहबसँग जोडिन्छु। मेयर साहब, 6-6 महिनामा जुन बाटो ब्लक गरेर स्थानीय बासिन्दाले आफूले चाहे जसरी हिँड्न पाइरहेका छैनन्, त्यो सँगसँगै सडकहरूमा व्यापार व्यवसाय खुलेआम गरिएको छ, यो अभद्र अव्यवस्थित देखिएको छ नि होइन र?
अब तपाईँले मेरो नगरपालिकाकै सोध्नु भयो भएदेखि केही केही ठाउँहरू अलिकति बाक्लो बस्ती, साँघुरो सडक, उपभोक्ताहरू धेरै भएको कारणले केही केही ठाउँमा अलिकति व्यवस्थित गर्न नसकेको कुरा हो। तर सहर बाटाहरू डिस्टर्ब गरेर, बन्दै गरेर, व्यापार गरेर भद्रगोल भएको अवस्था सबै ठाउँमा होइन। जहाँ जनसङ्ख्या धेरै छ, जहाँ सहर छ, जहाँ बाहिर विभिन्न खालका मानिसहरू आएर बसेका छन्, ती नगरपालिकाहरूमा त्यस्ता समस्याहरू छन्।
6-6 महिनासम्म बाटो लक गरेर राखिएको हुन्छ, ब्लक गरिएको हुन्छ, यो त समस्या होइन र मेयर साहब?
होइन, कुनै पनि कुरा निर्माण गर्नु अघि केही न केही त ध्वस्त, केही न केही बिग्रिन्छ, दुःख हुन्छ, भत्काउनु पर्छ।
हजुर।
निर्माण गर्नु अघि हामीले केही दुःख पनि पाउँछौँ। स्वाभाविकै मेरै ठाउँमा पनि अहिले म 2 दर्जन सडकहरू निर्माण गर्दैछु।
तर यो दुःख चाहिँ कस्तो देखियो भने नि, ठेकेदारको लापरवाही होइन, समयमा काम सम्पन्न नगर्ने, यो हिसाबले दुःख पाए के जनताले, विकासको नाममा दुःख होइन के?
स्वाभाविकै हो।
हजुर।
तपाईँलाई थाहा छ हाम्रो देशमा प्रोक्युरमेन्टको विधि एकदमै लामो छ। त्यसकारण ठेकेदारहरूलाई काम दिएपछि उसले टाइममा काम गर्दैनन्, टाइममा गर्न विभिन्न बहाना गर्छन्, विरोधका पनि विभिन्न बहानाहरू हुन्छन्। त्यसपछि आएर कहिले समयको कुरा, कहिले अभावको कुरा, कहिले लकडाउनका कुरा, कहिले चाहिँ सामग्री नपाएका कुरा, विविध कारणले हाम्रो जस्तो देशमा ठेकेदारलाई दिएको दायित्व पुरा गर्न नसकेर धेरैजनाले दुःख पाएको र सरकार पनि आलोचित हुन परेको, ठेकेदारहरूलाई पनि धेरै कुरा घाटा परेको र जनताहरूले पनि केही पनि गरेन, यति लामो समय किन गर्यो होला भनेर हामीले बुझाउन नसकेको अवस्था तपाईँले भनेको स्वाभाविकै हो।
अनि ठेकेदारलाई के घाटा भयो त मेयर साहब?
तर सबै ठाउँमा
तपाईँ त ठेकेदारलाई घाटा भयो भन्दै हुनुहुन्छ, के दुःख भयो ठेकेदारले? ठेकेदारको कारणले गर्दाखेरि आम जनताले शास्ति भोगिरहनु परेको छ त।
होइन, सुन्नुहोस् न, हामी त सरकार हौँ, ठेकेदारको पनि सरकार, दलालको पनि सरकार, किसान
हजुर। तपाईँ जनप्रतिनिधि, तपाईँले त त्यस्तो ठेकेदारलाई तुरुन्तै फिर्ता गर्नु पर्थ्यो, राम्रो ठेकेदार ल्याउनु पर्थ्यो कि पर्थेन? अहिले आएर चाहिँ ठेकेदार गलत पर्यो भने आरोप मात्रै लगाउन पाइन्छ र?
होइन, यस्तो भयो।
यसरी यो त पञ्चको जस्तो देखियो कि मेयर साहब?
तपाईँलाई बुझाउन सकिनँ, तपाईँले बुझ्नु भएन।
हजुर।
के भयो भने ठेकेदारहरूले काम लिन्छन्, त्यसपछि आएर उसले विविध कारणले काम गर्न सक्दैन, अन टाइममा काम गर्न नसकेपछि त्यसलाई भियो गर्नु पर्यो, समय थप्नु पर्यो।
अह अह अह
अनि हाम्रै कारणले कहिले काहीँ काम हुँदैन, कहिले कोभिडको कारणले हुन्छ।
काम गर्न सक्ने ठेकेदारलाई दिनु पर्यो नि त जिम्मा, कामै गर्न सक्ने ठेकेदारलाई हामी जिम्मा दिन्छौँ। समस्या त यहाँ छ नि त सुरुमै।
होइन, 4 महिना हामीले चाहिँ लकडाउन गऱ्यौँ। यो लकडाउनको बेला उसलाई काम गऱ्यौँ भनेदेखि हामीले ठटाएर चाहिँ काम बन्द गर भन्यौँ नि त।
होइन, बन्द गर्नु भन्दा धेरै ठाउँमा हामीले लकडाउनको बेलामा काठमाडौँदेखि लिएर हरेक ठाउँमा हरेक नगरपालिकामा त्यहाँका जनप्रतिनिधिले सडकदेखि लिएर खानेपानीदेखि लिएर थुप्रै विकासका कामहरू गरेका छन् क्या मेयर साहब?
अनि कतिपय
कसले उहाँहरूलाई काम नगर्नु भन्यो होला त?
होइन, सबै ठाउँमा पनि बन्द पनि भनिन, तर धेरै जसो ठाउँमा बन्दै भयो, काम नगर, तिमीहरू घरभित्र बस भनेर पनि भन्यो। केही पछि चाहिँ अब काम सुरु गरौँ राष्ट्रिय गौरवका योजनाहरू गरौँ, त्यसपछि आएर स्थानीय तहको नि गरौँ।
तर यो बेलामा ठेकेदारले काम गर्ने अवसर पाएका थिए, रोडमा गाडी गुडेको थिएन, सबै मानिस घरमा थिए, आनन्दले एकदम मजाले काम गर्ने समय पाएको हो नि त। तर यो समयमा ठेकेदारहरू घर बस्तेपछि त विकासको कामहरू भएन।
होइन, स्वाभाविकै अब एक्लो एकाङ्की कुरा गरेर हुँदैन, हामी चाहिँ दुई पक्ष नै बुझ्छौँ कि सकेसम्म छिटो होस् भन्ने हाम्रो पनि अपेक्षा हो, जनताको अपेक्षा पनि हो, तपाईँको पनि अपेक्षा होला।
हजुर हजुर।
तर विविध कारणले, कोही ठेकेदारकै लापरवाहीले, कहिलेकाहीँ परिस्थितिवश, कहिलेकाहीँ हाम्रै कारणले, कहिलेकाहीँ जनताकै पनि विरोधका कारणले यस्ता कुराहरू ढिला भएको छन्।
अब मेयर साहब तपाईँले कतिको सहयोग पाउनु भएको छ भनिदिनुहोस् न।
यसलाई छिटो
अब 2 वर्षमा के के काम गर्न बाँकी छ, त्यो सहयोग तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न, के छ?
हामी त गरिरहेका छौँ, हाम्रो आफ्नो बाटोमा, हाम्रो रोड म्यापमा हामी निरन्तर लागिरहेका छौँ, हामीले गरी पनि रहेका छौँ, हामी नगरवासीलाई भनी पनि रहेका छौँ, हामी कतै विचलित छैनौँ। हामी चाहिँ अहिले कोभिड-19को कारणले काम गर्ने पैसा कोभिड-19मा खर्च गर्ने, काम गर्न चाहिँ नगरेर घरभित्र बस भन्ने, काम गर्न लाग्दाखेरि हामीले रोक्न पर्ने विविध कारणले चाहिँ काममा ढिलाइ भएको छ। हाम्रो मिसनमा हामी अगाडि छौँ, हामी लागिरहेका छौँ र हाम्रो 5 वर्षभित्र हामी
भनेपछि केन्द्र सरकारले गर्दाखेरि तपाईँहरूले भनेको टाइममा काम गर्न पाउनु भएन भन्न खोज्नु भयो होला।
मात्रै होइन, केन्द्र सरकारलाई पनि प्रदेश सरकारलाई मात्रै पनि होइन, किनभने यो देशव्यापी यो चाहिँ एउटा चाहिँ पेन्डामिकको संसारमै यो प्रभाव परिरहेको छ। यसलाई हामीले चाहिँ अघिल्लो यसलाई पुरै बिर्सेर काम भएन काम भएन मात्रै भन्यो भनेदेखि त्यो अन्याय हुन्छ। त्यसमा विश्लेषण गर्नुपर्छ, हामीले एनालाइसिस गर्नुपर्छ।
हजुर हजुर।
परिस्थिति अलिक जटिल पनि हो, अलिक अप्ठ्यारो पनि हो, कतिपय कमजोरी पनि छ। यी सबैलाई सुधार्दै हाम्रा चाहिँ 5 वर्षभित्र गरिने कामलाई हामी 5 वर्षभित्र गरिने कामलाई पुरा गर्छौँ।
हजुर। सबै तपाईँले जुन जुन एजेन्डा लिएर जनताको घरमा भोट माग्नु भएको थियो त्यो एजेन्डा पुरा हुन्छ होइन त? अब 5 वर्षभित्रमा, 3 वर्षमा तपाईँले त 50% काम गर्नुभएको छ, अब 2 वर्षमा 50% बाँकी छ, त्यो पनि सक्नुहुन्छ होइन त मेयर साहब?
100% पुरा त गर्ने मिसनमा त हामी 150% हामी गर्छौँ।
हस् मेयर साहब।
हामी पूर्वाधारको सवालमा हामी गर्छौँ, तर अब आँटेको जति 100% पर्फेक्ट भन्ने कुरा चाहिँ यहाँ अलिकति गाह्रै होला।
हजुर
हामी मेरिट ल्याउने कोसिसमा अगाडि बढिरहेको छौँ, हामी गर्छौँ, जनतालाई सन्तुष्ट बनाउँछौँ।
हजुर। हस् मेयर साहब। उपमेयर साहब, अब तपाईँका नागरिकले, सुकुम्बासीहरूले लाल पूर्जा पाएका छैनन्, यो समस्या कहिलेसम्म भोगिरहने हो, कहिले पाउँछन्, उनीहरूको हातमा कहिले लाल पूर्जा पुग्छ त?
पत्रकार महोदय, मैले स्थानीय चुनावमा हामी स्थानीय तहका जनप्रतिनिधिले चुनावमा भोट माग्न जाँदा हामी सुकुम्बासीलाई लाल वितरण गर्छौँ भनेका छैनौँ। लाल पूर्जा वितरण गर्ने सुकुम्बासीलाई लाल पूर्जा वितरण सङ्घीय सरकार ऐन बनाएर अनि लाल पूर्जा वितरण गर्नुपर्छ। सुकुम्बासीको लगत अपडेट गर्नुपर्छ। अहिले सुकुम्बासी को सुकुम्बासी हो को सुकुम्बासी होइन भन्ने कुराको लगत अपडेट भएको छैन। त्यसले गर्दा लगत अपडेट गर्ने प्रक्रिया अगाडि बढाउनका लागि सङ्घीय सरकारले प्रक्रिया अगाडि बढाउनुपर्छ। वितरण गर भनेर हामीलाई अरायो भने हामी दिन्छौँ। लाल पूर्जा हामीले वितरण गर्ने हामीले न चुनावमा भनेका छौँ न हाम्रो रोलभित्र पर्छ त्यो कुरा, हामीले वितरण गर्दैनौँ।
होइन, यसको भूमिका एउटा रोल मोडलको भूमिका तपाईँले पनि खेल्न सक्नुहुन्छ नि त, होइन र? तपाईँले मेयरसँग तपाईँले सहयोग माग्न सक्नुहुन्छ, यस्तो यस्तो समस्या छ भनेर तपाईँले।
यो चाहिँ पनि कानुन कति अधिकार समस्या छ हामीले सङ्घीय सरकारलाई पठाएका छौँ। हामीसँग यतिवटा सुकुम्बासी बस्तीहरू छन्,
हजुर हजुर।
बस्तीहरू खोला नदी किनारमा बस्छन्, उनीहरू जोखिममा छन्, वर्षै पछि बाढी आउँछ, त्यसलाई पुनर्वासको व्यवस्था गर्नुपर्छ, सुकुम्बासीहरूलाई चाहिँ पूजा वितरण गर्नुपर्छ भन्ने कुरा हामीले आफ्नो कुरा हामीले सङ्घीय सरकारलाई प्रदेश सरकारलाई पठाएका छौँ। तर हामी आफैले पूजा वितरण गर्ने प्रक्रिया अगाडि बढाउँदैनौँ।
उपमेयर साहब, कतिपय भनौँ न महानगरपालिका होस्, उपमहानगरपालिका, नगरपालिकाभित्र मेयर र उपमेयरको तालमेल नमिलेको विवाद भएको कुराहरू आइरहेका छन्, तपाईँहरूको ठाउँमा चाहिँ के छ त्यो अवस्था?
हजुरहरूले पनि राज्यको कानुन
कतिको सहयोग पुर्याउनु भएको छ तपाईँले मेयर साहेबलाई?
हाम्रो नगरपालिकामा त्यस्तो छैन, हाम्रो नगरपालिकामा त्यस्तो छैन। सबै काम हामी मेयर उपमेयर सल्लाह गरेर गर्छौँ। अहिलेसम्म हामीले त्यस्तो भोगेका छैनौँ।
हजुर। हस्, उपमेयर साहब र मेयर साहब दुवैजनालाई कार्यक्रम स्थानीय सरकारमा आएर कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
हस्, कार्यक्रम स्थानीय सरकारबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।